धरानका मेयर हर्क साम्पाङ प्रत्येक शनिबार श्रमबार हो भनेर यसरी लागि पर्नुहुन्छ। श्रमदानमा यति धेरैजना मानिसहरू आइपुगेका छन्, कहाँबाट कुन कुन ठाउँबाट त्यो त बुझ्न बाँकी नै छ। दर्शकवृन्द हेर्नुहोस् न, लिडर is leader. Harka Sampang एउटा माइक पछाडि झुन्डाएर यसरी श्रमदानमा खटिराख्नुहुने महानुभावहरूलाई उहाँले सिकाउनुहुन्छ। लडिन्छ है, अन्जानमा माथिबाट पाइपले लाग्छ है बिस्तारै भन्दै। हर्क साम्पाङको श्रमदानमा पुगेर डाक्टर महावीर पुन यसरी खाजा खाँदै हुनुहुन्छ। डाक्टर महावीर पुन देशकै नमुना वैज्ञानिक भनेर हामी चिन्न सक्छौँ। अमेरिका ठाउँलाई छोडेर आज नेपालमा केही गर्नुपर्छ भनेर हुटहुटी लागेका वैज्ञानिक डाक्टर महावीर पुन हर्क साम्पाङको श्रमदानमा पुगेर खाजा लिँदै हुनुहुन्छ। उहाँ कति इजीको हुनुहुन्छ तपाईँ हामीले यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त डाक्टर महावीर पुन यतिखेर वीरगन्जमा 30 वर्ष डुबेको कारखाना नेपालमा हामी आफैले गर्नुपर्छ।
महावीर पुन किताब बेच्न आउनु भएको छ। यतिखेर हामी देख्न सक्छौँ महावीर पुन चाहिँ एक गाडी किताब लिएर आउनु भएको छ। अब उहाँको किताब यहाँ कतिको बिक्री हुन्छ हामी यो पनि देख्नेछौँ। उहाँ आउनु भएको छ श्रम संस्कृति पार्कमा। डाक्टर महावीर पुनको नजिकको मान्छे साथमा छौँ हामी। कहाँ स्पोर्ट छ? स्पोर्ट चाहिँ
हजुर भन्नुहोस् त।
हजुर यहाँ कता? अरे उ त्यहाँ त्यही हो नत्र यहाँनिर ब्याकग्राउन्ड पनि देखिन्छ भनेर नि
यहाँ राख्नु न, यहाँनिर।
Bluetooth mode.
हुन्छ।
भन्नु त।
त्यहाँनिर गरौँ, ब्याकग्राउन्ड पनि देखिन्छ नि त। यतिखेर हामीसँग हुनुहुन्छ किताब बेच्नको लागि डाक्टर महावीर पुन
ठाउँ राम्रो होला नि त। बनाउनु त हो, तर अर्डर गर्नुपर्छ होइन।
श्रम संस्कृति पार्कमा।
अनि अर्डर गर्दाखेरि कस्तो किसिमको बनाउने त्यो सबै कुरा भन्नुपर्छ, त्यत्तिकै बनाएर हुन्न।
ऊ त्यो अर्थात् त्यो गेटमा गर्दा नि हुन्थ्यो।
अब
हामी यहाँ गर्दैछौँ। ल यतिखेर चाहिँ युवा बौद्धिक समाजसेवी समीर तामाङको साथमा आज दिनभरि होइन तपाईँहरूको आज दिनभरि हजुर।
एकदम आज पुरा दिनभरि
ल दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन भन्ने जोकर आएको छ यहाँ। तमासा हेर्न आउनुहोस्, खेला हेर्न आउनुहोस्, जोकर हेर्न आउनुहोस्। म यहाँ अहिले जादु देखाउँछु, ल आउनुहोस्। कस्तो जादु देखाउँछु, अचम्मको जादु देखाउँछु, हेर्नुहोस्। को कोलाई जादु हेर्न मन लागेको छ? महावीर पुनको जादु हेर्न आउनुहोस्, ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू।
ल उहाँ बोल्ने बित्तिकै अब मान्छेहरू आउनु थाल्नु भएको छ यतिखेर।
किताब बेच्दै आएको छ, जादु देखाउने किताब।
ल
ल नमस्कार, जादु देखाउने किताब ल्याएको छु, हेर्नुहोस् यो किताबले कस्तो कस्तो जादु देखाउँछ।
जादु देखाउने किताब
ल आउनुहोस्, किताब किनेर पढ्नुहोस् अनि जादु देखाएको थाहा पाइहाल्छ। ल ल आउनुहोस्, आउनुहोस्।
महावीर पुन देशले चिन्नु नसकेको
आज पार्कमा चाहिँ रमाइलो गर्न आउनुभएको दाजुभाइ दिदीबहिनीहरू, यो धरानको यो के हो, श्रम पार्क,
संस्कृति पार्क।
श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्कमा आएर ल किताब पनि किन्न चाहनेहरूले किन्नुहोस्। महावीर पुन भन्ने जोक्करको नाम सुन्नु भएको छ भने जोक्कर पनि हेर्न आउनुहोस्। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, ल महावीर पुन यहाँ आएको छु, आफ्नो आत्मकथाको किताब बेच्दै आएको छु।
अलि यता बाबु, अलि यता।
यो किताब बेचेर आएको पैसाले वीरगञ्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर नयाँ नयाँ मेसिनहरू थपेर सञ्चालनमा ल्याइसकेको छ। कृषकहरूको लागि चाहिने कृषिका औजारहरू अब उत्पादन गर्दैछ। ल मान्छे त गुटुङ टुङ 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 आउन थाल्यो हो। किताब चाहिँ कतिले किन्ने हो थाहा भएन। ल आउनुहोस्, ल आउनुहोस्, किताब किन्न चाहनेहरू
उहाँले सिग्नेचर गर्नु। किताब किनिहाल्नु भयो। अलि यता बाबु, अलि यता, अलिकति यता ल, उहाँले फोटो खिच्न सजिलो। ल, डाक्टर महावीर पुन किताब बेच्न श्रम संस्कृति पार्कमा आउनुभएको छ। 750 रुपियाँ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल नानी बाबुहरू पनि आयो आयो आऊ। महावीर पुनको नाम सुनेको थियो होला, हेर्न आऊ महावीर पुनको बारेमा। तिमीहरूले स्कुलमा पनि पढ्नुपर्छ। ल आयो महावीर पुन। ल स्कुलको नानी बाबुहरू सब, बुढाबुढीहरू, दाजुभाइ दिदीबहिनीहरू सब आउनुहोस्, ल आउनुहोस्। ल अब किताब बेच्न सुरु भयो।
सिग्नेचर गरिदिनुहुन्छ, सिग्नेचर गर्नु
पैसा यता तिर्नुहोस्, किताब लिनुहोस्, मैले हस्ताक्षर गरिदिन्छु, अनि फोटो खिच्नुहोस् र किताब किन्नुहोस्। ल आउनु।
पहिलोचोटि
ल भयो कुरा यति हो। अब धमाधम खेला खत्तम, पैसा हजम। ल
एकैछिन त पालो पालो। ल एकैछिन किताब यतापट्टि न, ल उहाँले यतापट्टि यतापट्टि।
आउनुहोस् आउनुहोस्। ल हाम्रो डाक्टर महावीर पुनज्यूको आत्मकथाको किताब किनेर तपाईँहरूले सहयोग गर्नुहोस्।
एकैछिनमा महावीर पुनलाई हेर्न सुरु गरे। अलिकति यहाँनिर फोर्स बनाउने भने समिट ल हेलो,
मात्र 750 रुपियाँ। हामीले एउटा एउटा इँटा थपौँ देश निर्माणको लागि सम्पूर्णमा अनुरोध छ र सबैजनाले सकेको सहयोग गरौँ। एउटा एउटा बुक किनेर सबैजनाले सहयोग गरौँ। आज हामीले यो अवसर मैले आज हामी श्रम संस्कृति पार्कको यस ऐतिहासिक ठाउँमा आएर हामी उहाँलाई सहयोग होइन, यो चाहिँ हामी हाम्रो पिँढीको लागि र हाम्रो आउने सन्ततिको लागि यो देश बनाउनका लागि एउटा इँटा थपे झैँ तपाईँले सोच्नुहोस् र सबैजना आएर फोटो खिच्दै उहाँको हस्ताक्षरबाट एउटा एउटा बुक किन्नुहोस्।
अलिकति त्यहाँ अलिकति ठाउँ पारिदिउँ न यार। ठिकै छ। आज उहाँको प्रोग्राम अनुसार
खुल्लामा मद्दत गरौँ। आयो हजुर आयो महावीर पुनज्यू, तपाईँ हाम्रै नगर, तपाईँ हाम्रै सांस्कृतिक ऐतिहासिक श्रम पार्कमा आइसक्नु भएको छ।
किताब किन्नेको लाइन हामी एकैछिनमा देख्न सक्छौँ यतिखेर।
सबैजनाले सहयोग गरौँ। उहाँको आत्मकथाको किताब किनेर सबैजनाले सहयोग गरौँ। उहाँकै हातबाट, उहाँकै हस्ताक्षरबाट किताब किन्न नछुटाउनुहोस्।
ल ल ल, अलिकति अलिकति ल
आउनुहोस् आउनुहोस्। हामी होटलमा खायौँ भने 1000 1500 केही होइन, तर आज ज्ञान किन्नु, ज्ञानले आउने दिनमा हाम्रो छोराछोरीलाई ठुलो मद्दत पुग्नेछ। सबैजनाले सहयोग गरौँ। आउनुहोस् आउनुहोस्। महावीर पुनज्यूसँग फोटो पनि खिच्नुहोस्, किताब पनि किन्नुहोस्, उहाँकै हस्ताक्षरबाट किताब उहाँकै हातबाट पनि लिनुहोस्। र अलिकति हजुरहरूले पछाडि अलिकति क्यामेरा साथीहरूलाई अलिकति मैले पछाडि बस्दिन अनुरोध गरेँ, क्यामेरा फोटो खिच्नलाई उहाँहरूलाई सहज होस् र सबैजनालाई अनुरोध छ।
बाबु, त्यो बाबु यता आऊ, लडिन्छ। ल किन्दै हुनुहुन्छ।
आत्मकथाको किताब महावीर पुनबाटै उहाँको हस्ताक्षर लिएर किन्न नछुटाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस्। महावीर पुन, डाक्टर महावीर पुनज्यूको आत्मकथाको पुस्तक लिएर वीरगञ्ज कृषि औजार कारखानालाई सञ्चालन उहाँले ल्याइसक्नु भएको छ। पूर्ण रूपमा ल्याइसक्नु भएको छ। अब नयाँ नयाँ मिसिनहरू अझ किनेर धेरैभन्दा धेरै हाम्रो 80% कृषक दाजुभाइ दिदीबहिनीहरूलाई राहत पुर्याउने हिसाबले यो काम गरिरहनु भएको छ। सबैजनाले सहयोग गरौँ, सबैजनाको सहयोग उहाँलाई होइन, हामीलाई आफैलाई खाँचो छ। सबैजना हातेमालो गरौँ, एक भएर अगाडि बढौँ। हाम्रो श्रम संस्कृति पार्क, ऐतिहासिक पार्कभित्र उहाँको उपस्थिति भइसकेको छ। सबैजनाले सहयोग गरौँ। आउनुहोस् आउनुहोस्। हाम्रो नेपाल आर्मी भुटुको तर्फबाट 31 थान बुक उहाँहरूले किनेर सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। रहेको वीरगञ्ज कृषि औजार कारखानालाई उहाँले सञ्चालनमा ल्याइसक्नु भएको छ। यही किताब बेचेर किनेर सहयोग गरौँ। उहाँको बुक किनेर होइन, हामी आफ्नै यो भविष्य आउने पिँढीको भविष्यलाई तपाईँले बनाइरहनु भएको छ। यो एउटा इँटा तपाईँले किनेको, एउटा घर बन्नको लागि इँटा, एउटा इँटा, एउटा एक एक इँटा भएर बने जस्तै उहाँलाई यो बुक किनेर सहयोग गर्नुभएको, एउटा इँटा तपाईँले दिनुभयो। त्यस कारणले गर्दाखेरि सबैजनाले सहयोग गरौँ, एउटा एउटा बुक किनेर सबैजनाले सहयोग गरौँ। आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूको आत्मकथाको किताब किनेर वीरगञ्ज कृषि औजार कारखानालाई सञ्चालनमा उहाँले ल्याइसक्नु भएको छ। अझ उहाँले आधुनिक मेसिनहरू लगाएर अझ धेरै उहाँले चाहिँ समाज सेवा गर्न खोजिरहनु भएको छ। उहाँलाई सहयोग गरौँ। आउनुहोस् आउनुहोस्। 750 मात्रै हो पुरस्कार, 750 मात्रै हो। हाम्रो किशोर दाजु आइपुग्नु भएको छ, धन्यवाद। अघि फोन गरिरहनु भएको थियो, धेरै धेरै धन्यवाद। उहाँहरू जस्तै सबैजनाले बुझेर किन्नुपर्छ। सबैजनाले आफ्नो छोराछोरी आफन्तहरूलाई तपाईँले यो पुस्तक उपहारको रूपमा दिन सक्नुहुनेछ। आउनुहोस्, डाक्टर महावीर पुनज्यूको सम्झना सपना र अविरल यात्रा, सम्झना सपना र अविरल यात्रा। आज अमेरिका जस्तो ठाउँलाई उहाँले त्यागेर आफ्नो देशमा केही गर्छु भनेर आउनुभएको छ। त्यो सम्झना सपना र अविरल यात्रालाई सहयोग गरौँ। वीरगञ्ज कृषि औजार कारखानाले सञ्चालन गरौँ।